नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हाम्रो सागर र कान्छीलाई उनको परिवारले उद्धार गर्नुभएको छ भन्दा पनि उनको परिवारले स्वागत गर्नुभएको छ। र साथीहरू, यता पनि ठुल्दाईले भनेका छन् कि आफ्नो बुवा र आमालाई यदि म नभए भए यी दुवैजनाले केही पनि गर्न सक्दैनन्, यसै कारणले यसमा मेरो ठुलो अहम भूमिका छ भनेर यता पनि घर परिवारमा ठट्टा मजाकहरू भइरहेको थियो। र रातको समय हुन्छ, अब पनि उनको परिवारमा सबैजना सदस्यहरूले कुराकानी गर्नुभएको छ। साथी, अब भने यता उनको सासू र ससुराले भन्नुभएको छ कि ज्वाइँ तपाईँ यतिका दिनसम्म कसरी त्यो ठाउँमा बस्नुभयो, कसले तपाईँलाई त्यसरी लगिदियो भन्दाखेरि हाम्रो सागरले सबै कुराहरू बताइदिन्छन्। र यसरी बताउने कुरामा उनको परिवार चाहिँ एकदमै निराशा भएका छन्, ओहो नि हाम्रो ज्वाइँलाई यस्तो गरेर राखेको रहेछ त्यो पापीले भनेर। र साथीहरू, अब भने यता हाम्रो सागरलाई पनि राम्रोसँग सरसल्लाह दिइसकेका छन् कि ज्वाइँ अब भने तपाईँले यस्तो नराम्रो कामहरू त गर्नुभएको छैन, तर पनि अब भने कसैको केटीको नजरमा आएर तपाईँले भने अब भने यस्तो क्रियाकलाप चाहिँ कहिले पनि नगर्नु होला है ज्वाइँ भनेर। साथीहरू, अब भने यता ती ससुरा र ती सासूले भने हाम्रो सागरलाई सम्झाइरहेका छन् र यतिकैमा सागरले पनि हुन्छ भनेका छन्। र साथीहरू, अब भने रातको समय आउँछन् जब चाहिँ उनको सबै परिवारहरू चाहिँ थाकेका हुन्छन् र अब भने विश्रामको समय भएको छ, अब भने सुतौँ बरु भोलि बिहान चाँडै उठेर घरको काम धन्दा सकाएर बरु हामी फेरि छलफल गर्नेछौँ भनेर साथीहरू उनको परिवारमा त्यही कुराहरू चलिरहेको छ। र अब भने यता हाम्रो सागरले पनि भनेका छन् कि हुन्छ, रातको समय भइसकेको छ, रात पनि छिपिसकेको छ, अब भने सुत्नुपर्छ है भनेर साथीहरू अब भने यता हाम्रो सागरले भनेका छन्। र सबैजना परिवार चाहिँ हुन्छ आराम गरौँ भनेर चाहिँ सुत्नको लागि गएका हुन्छन्। र साथीहरू, यतिकैमा सबै परिवारहरू त सुतेका हुन्छन्, एकदम गहिरो निन्द्रामा परेका हुन्छन्। तर यता हाम्रो सागर र कान्छी सुतेको ठाउँ वरिपरि र त्यो घर वरिपरि सँगै को को हिँडे जस्तो आवाज हुन्छ। र यतिकैमा साथीहरू हाम्रो कान्छी उठ्छिन्, उठ्न त सक्दैनन् तर पनि अझै एकदमै घुरिएर चाहिँ त्यो महसुस गरिरहेका हुन्छन्, को आएको छ त्यो यस्तो मध्यरातमा भनेर चाहिँ साथीहरू हाम्रो कान्छीले त त्यो भनेको थियो। र साथीहरू, यद्यपि को आएको हो त पक्कै पनि ती मामा त्यो जङ्गलबाट छुटेर आएका त होइनन्। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? र सँगै अब भने ऊ मान्छे चाहिँ ढोकामै आएर चाहिँ ढोका खोलेको हुन्छ। यतिकैमा हाम्रो कान्छी झसङ्ग भएकी छिन् र उनले हेरेकी छिन्। र अब भने साथीहरू, के साँच्चै नै तिनले कोही व्यक्तिहरूलाई देखेकी होलिन् त? अब भने ती व्यक्तिलाई देखेपछि हाम्रो कान्छीको रियाक्सन कस्तो हुन्छ र तपाईँहरूले ती मान्छेलाई के भन्न चाहनुहुन्छ? राम्रो मान्छे भएको भए दिनको समयमा आउँछन्, तर नराम्रो गतिविधिको मान्छेहरू रातको समयमा आउँछन्। पक्कै पनि ती मामा चाहिँ त हुन् कि होइनन्, के उनकै परिवार हुन् त नि साथीहरू? तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तालेको तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै कतै सीताराम भन्ने सासु त आइनन् आफ्नो छोराको खोजीमा। साथीहरू, अब भने आज आउने एपिसोडमा को होला नि त ती व्यक्ति हाम्रो सागर र कान्छीको कोठासम्म धाउने त्यो व्यक्तिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।